प्रधानमन्त्री बालेन्द्र शाह बालेनको डोजर आइतबार पनि रोकिएन। आइतबार काठमाडौँ उपत्यकाभित्रका सुकुम्बासी बस्ती मनोहरा सिनामङ्गल सहितका क्षेत्रमा बाक्लो मात्रामा प्रहरी परिचालन गरेर बस्ती खाली गराइयो। बिहानैदेखि मनोहरा क्षेत्रमा 2000 हाराहारी सुरक्षाकर्मी परिचालन गरिएको थियो, जसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, महानगर प्रहरी र सेना समेत छन्। दलबलसहित लागि परेको सुरक्षा फौजले मनोहरा आसपासका सयौं घर टहरा हटाउन सफल भयो। यो क्षेत्रमा करिब 800 घर टहरा रहेको निष्कर्ष थियो। मनोहरा आसपासका क्षेत्रमा रहेका सुकुम्बासी बस्तीहरूमा सहज ढङ्गले नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगर प्रहरीले आफ्नो काम गरेका छन् र जो सुकुम्बासी बस्तीमा बसिरहेका नागरिकहरू हुनुहुन्थ्यो उहाँहरूले पनि आफ्ना सरसामानहरू बिहानदेखि सारिरहेको दृश्यमा देख्न सकिन्थ्यो भने त्यसै गरी जो प्रहरीले आफ्नो स्काभेटर मार्फत घरटहराहरू हटाइरहेको दृश्य छ भने समग्रमा सामान्य ढङ्गले यहाँको परिस्थिति नियन्त्रणमा रहेको छ र सहज ढङ्गले घरटहराहरू हटाइएको छ। आइतबार मनोहरा क्षेत्रमा दर्जनौं स्काभेटरले बस्ती भत्काइरहँदा अर्कातिर त्यहाँ बसोबास गरिरहेका नागरिक भने दुखेसो पोखिरहेका थिए। हठातमा सरकारले बल प्रयोग गरेको उनीहरूको दावी थियो। छरपष्ट परेको घरायसी सरसामानमा बसेर नागरिकले दुखेसो पोखिरहे।
उहाँहरूले आएर भन्ने भन्दा पनि मैले आफैले चाहिँ हाम्रो यहाँ प्रहरी साथीहरूसँग बुझ्दाखेरि तपाईँहरू रङ्गशालामा जानुहोस् अनि त्यहाँ गएर चाहिँ नाम टिपाउनुहोस् भन्नुभएको छ। पहिला बुझेर गर्नुपर्ने थियो, अब नबुझिकन एकैचोटि भनौँ न व्यवस्थापन नगरिकन नै उहाँले जुन गर्नुभयो त्यो शैली चाहिँ मलाई चाहिँ खासमा मेरो व्यक्तिगत तर्फबाट मन परेन। उहाँले त्यसरी पहिला मिलाएर चाहिँ गर्नुभएको राम्रो हुन्थ्यो होला, मेरो व्यक्तिगत विचार है। तर अब जे गर्नु भइसकेको छ, तर पनि अब सकलै सुकुम्बासीलाई चाहिँ सक्दो चाँडो खोजेर नियमअनुसारले व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्दछु।
यत्रतत्र रमिता हेर्नेको पनि बाक्लै भिड थियो, तर जो असली सुकुम्बासी थिए उनीहरू भने त्रसित अवस्थामै देखिन्थे। कता जाने, के गर्ने, कहाँ बस्ने अन्यलतामा थिए। प्रहरीले नाम टिपौर गरिरहेको थियो। काठमाडौँ महानगरको टोलीले विस्थापितलाई भ्यानमा राखेर दशरथ रङ्गशालामा पुर्याइरहेको थियो। दशरथ रङ्गशालामा ल्याइसकेपछि लामबद्ध रूपमा उहाँहरूको परिचय खुल्ने कागजात मागिन्छ र त्यो कागजात मागिसकेपछि उहाँहरूको नाम यहाँ काठमाडौँ महानगरबाट खटिनु भएका कर्मचारी र मातहतका निकायका कर्मचारीहरूले रुजु गरिसकेपछि उहाँहरूलाई व्यवस्थापनको लागि विभिन्न स्थानमा पठाइने भनेर हामीले जानकारी पाएका छौँ। दशरथ रङ्गशालामा नेपाल सरकार, काठमाडौँ महानगर र बागमती सभ्यताबाट खटिएका कर्मचारीहरूले वास्तविक सुकुम्बासी पहिचान गर्न विस्थापित भएकाहरूको 3 पुस्ते विवरण माग गरेर रुजु गर्ने कार्य गरिरहेका छन्।
अहिले हामीले उपत्यका विकास प्राधिकरण र यो बागमती सभ्यताबाट चाहिँ हाम्रो प्रमुख रूपमा यो लगत सङ्कलनको काम गरिरहेका छौँ होइन। त्यसमा चाहिँ तीन पुस्ते विवरणदेखि लिएर उहाँहरूको परिवार सङ्ख्या कहाँबाट कुन ठाउँबाट अहिले चाहिँ आउनु भएको छ त्यो विवरणहरू लगत सङ्कलन गरेका छौँ। र उहाँहरू जसको चाहिँ आफ्नै अन्यत्र कतै जाने ठाउँ छ उहाँहरू आफ्नै हिसाबले गइरहनु भएको छ भने जसको अन्यत्र कहीँ जाने कुनै विकल्प छैन र नेपाल सरकारले व्यवस्थापन गरेको ठाउँमै जान्छु भनेर भन्नुहुन्छ उहाँहरूलाई चाहिँ नेपाल प्रहरी, महानगर प्रहरीले उचित ट्रान्सपोर्टेसनसहित नेपाल सरकारले तोकिएको स्थानमा चाहिँ लगेर राख्ने काम हुँदैछ केही टेम्पोररी उसमा राख्नको लागि।
थापाथली, मनोहरा, सिनामङ्गल सहितका क्षेत्रबाट सम्पर्कमा आएका सुकुम्बासीहरू दशरथ रङ्गशालामा लामबद्ध भएर परिचय खुल्ने कागजात हातमा समातेर पालो पर्खेर उभिएका देखिन्थे। अनुहारमा मलिनता र सरकारले स्थायी बसोबास गरिदिने झिनो आशा उनीहरूले पालेका छन्।
अनि सामान ल्याएर यहाँ राख्यौँ, मान्छे चाहिँ उहाँ बालाजु गएर बसेर अहिले आएको। ए त्यो त त्यत्रो होटलमा को छ को छ, कहाँ आफू एउटा कोठामा बस्ने, अरू कहाँ बस्ने थाहै हुँदैन। राम्रै सादा दाल भात तरकारी, बिहान चिया नास्ता। अहिले दिउँसोलाई पनि थियो, अब दिउँसो उहाँ को खाजा खानु गइरहन्छ, भरे भात खान जाने। अब सरकारलाई केही पनि भन्नु, चुप लाएर कति दिन खुवाउँछ खाने, चुप लाएर बस्ने। अब गर्ने नगर्ने उहाँकै मर्जी। हामीले मागेर दिने भए त उहिले दिइसक्थ्यो होइन। अब हामी माग्दा माग्दा थाक्यौँ, अब उनीहरूले उहाँहरूले नै के गर्नुहुन्छ त्यही भगवान् जान्ने, उपरवाला जे गर्छ।
हामी कहाँ गएर बस्ने, के गर्ने? अब सरकारले चाहिँ बस्ने चाहिँ अब ठेगान लगाइदियोस् अब होइन, कसरी उहाँहरूले के खोज्नु भएको हो त्यस्तै हामीलाई चाहिँ अब हाम्रो त बसोबास छैन, हामी बसोबास नभएको मान्छे हामी कहाँ गएर बस्ने हो? उहाँहरूले चाहिँ हामीलाई ठेगान लगाइदिनु भयो, मलाई चाहिँ त्यही छ।
काठमाडौँ महानगर प्रहरीको पनि उत्तिकै सहभागिता देखिन्थ्यो। सुकुम्बासी बस्तीबाट विस्थापित भएका नागरिकलाई उनीहरू रहेको स्थानबाट रङ्गशालासम्म पुर्याउने र त्यहाँबाट अस्थायी बसोबासका लागि मातहतको निकायले तयार गरेको होटल तथा हाउसिङमा पुर्याउने काम सफलतापूर्वक गरेको महानगर प्रहरी बताउँछ।
जस्तै त्यहाँ बस्तीबाट उहाँहरूको चाहिने जुन सामानहरू ल्याउने, उहाँहरूलाई ल्याउने, यहाँ ल्याएर उहाँहरूको नाम इन्ट्री गराउने, इन्ट्री गराइसकेपछि उहाँहरूलाई खाना बस्नको व्यवस्था कुन ठाउँमा हुन्छ त्यो ठाउँसम्म पुर्याउने काम भएको छ।
लामो समयदेखि दीर्घकालीन समस्याका रूपमा रहेको सुकुम्बासीप्रति प्रधानमन्त्री बालेनले काठमाडौँको मेयर हुँदा नै चासो देखाएका थिए, तर यो समस्या समाधानभन्दा राजनीतिकरण मात्रै भइरहेको थियो। यसपटक सरकारले सुकुम्बासी नागरिकको दायित्व वहन गर्दै उचित व्यवस्थापन गरोस्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको महत्वाकांक्षी योजना अन्तर्गत रहेको सुकुम्बासी बस्ती व्यवस्थापनले सार्थकता पाउने भएको छ। जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूले पनि सहज रूपमा काम भइरहेको छ। सरकारले अहिलेसम्म राम्रै व्यवस्था गरेको छ। यद्यपि उहाँहरूले चाहिँ आफूलाई सुरक्षित वासस्थानको व्यवस्था गर्न सरकारसँग माग गरेका छन् र आगामी दिनमा स्थायी रूपमा बसोबास गर्नको लागि पनि सरकारले व्यवस्था गरिदियोस्, यो तत्कालको लागि चाहिँ आफू सन्तुष्ट नै रहेको भन्ने प्रतिक्रिया पाइएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, त्रिपुरेश्वर, काठमाडौँ।